Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्कार, गुड टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म गङ्गा उपस्थित भइसकेको छु। मैले केही दिन अगाडि हाम्रो रेशमा शेर्मा बहिनी जो चाहिँ 13 वर्षको हुनुहुन्छ र उहाँको किडनी दुइटै बिग्रिएर धेरै लामो समयदेखि चाहिँ उहाँ बेडमै रहनुभएको भिडियो उहाँको मम्मीसँगको कुराकानी तपाईँहरू माझमा राखेको थिएँ र उक्त भिडियो हेरिसकिसकेपछि हाम्रो युएसमा बस्नुहुने मिनबहादुर तामाङ दाई हुनुहुन्छ, आदरणीय दाई, उहाँलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँले धेरै दुखी पीडितहरूको लागि उहाँले सहयोग पठाउने गर्नुहुन्छ। प्रायःजसो हामीले कुनै पनि लिङ्क पठायौँ भने उहाँले ल उसको लागि भनेर पठाइदिनुहुन्छ। उहाँ जस्तो सहयोगी मन अरू पनि धेरैजना हुनुहुन्छ होला। अहिले म रिसेन्टली काठमाडौँ फर्किहाल्नुपर्ने भएको भएर यहाँ उहाँले पठाइदिनु भएको छ 10,000। त्यो 10,000 चाहिँ बहिनीलाई दिइहालौँ भनेर म अहिले यहाँ आइपुगेको छु र सम्पूर्ण सहयोगी मनहरूलाई पनि म धन्यवाद दिँदै फेरि पनि आग्रह गर्न चाहन्छु। रेशमा बहिनीको चाहिँ एकदमै बिजोको अवस्था छ। बिजोक यो अर्थमा कि उसको दुइटै किडनीमा प्रब्लम छ र प्लस आर्थिक अवस्था पनि एकदमै कमजोर छ। उहाँको बाबा मम्मी लेबर काम गर्नुहुन्थ्यो, अहिले मम्मी चाहिँ टोटल्ली बहिनीलाई हेरेर बस्नुपर्ने अवस्था छ भने बाबाले एकजनाले लेबर काम गरेर यहाँनिर डेरा भाडा तिर्नदेखि लिएर खाने खर्च त्यो सबै मिलाइराख्नु भएको छ। तपाईँहरूले सहयोग गरिदिनु भयो भने बहिनीको किडनी चाहिँ चेन्ज गर्न सकिन्छ भन्ने खालको कुरो आइराखेको छ। अलिअलि क्यास पनि अभाइलेबल भइराखेको छ तर पर्याप्त नभएको कारणले गर्दाखेरि चाहिँ अलिकति समस्यामा हुनुहुन्छ। हामी उक्त रकम दिनको लागि आइपुगेको छौँ। फेरि पनि म एकपल्ट मिनबहादुर दाईलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। Thank you so much दाई, तपाईँले धेरैजनाको आँसु पुस्नु भएको छ र आगामी दिनहरूमा पनि यसरी नै सधैँ तपाईँलाई चाहिँ भगवान्ले आँसु पुसेरै बाँच्ने आधार चाहिँ भगवान्ले प्रदान गरून्। Thank you so much तपाईँलाई र सम्पूर्ण सहयोगी मनलाई पनि म हृदयदेखि नै नमन गर्दै म अलिकति आमासँगको कुराकानी राख्न चाहन्छु। सर्वप्रथम म उहाँलाई क्यासै दिन चाहन्छु। हामीसँग रेशमा बहिनी हुनुहुन्छ। उहाँ चाहिँ अस्ति अलिकति धेरै नै गाह्रो भएको अवस्था थियो, उहाँ बोल्न सक्ने अवस्थामा हुनुहुन्थेन, सुतिराख्नु भएको थियो। अहिले बिहान चाहिँ अलिकति फ्रेस हुनुहुन्छ। म अलिकति कुराकानी गर्छु। नानु कस्तो छ अहिले?
अहिले ठिकै छ।
अहिले ठिकै छ। कहिलेदेखि अलिक ठिक भयो?
हिजोदेखि।
हिजोदेखि। औषधि खानुभयो?
अब खानुपर्ने।
अब खानुपर्ने। ओके, तपाईँको अस्ति मैले भिडियो बनाएको थिएँ, तपाईँ एकदमै गाह्रो भएर सुतिराख्नु भएको थियो, मम्मीसँगको कुराकानी राखेको थिएँ, त्यो हेरेर युएसबाट अमेरिकाबाट चाहिँ मिनबहादुर तामाङ दाईले यो क्यास पठाइदिनु भएको छ। तपाईँलाई म दिन्छु ल, लिनुहोस् त। के भन्न चाहनुहुन्छ उहाँलाई?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अब फेरि सहयोग गर्नुहुन्छ भन्ने आशा छ।
आशा छ। ओके, अब के छ अहिले? अब जस्तो खेलिराख्नु भएको थियो अहिले होइन, स्कुल नजानु भएको धेरै भयो है?
गएको छैन अहिले।
कति भयो स्कुल नजानु भएको?
2 महिना त पहिले नै भएको। हिजो अस्ति सन्डे गएको थिएँ, अनि त्यहाँदेखि फेरि मन्डे जानु खोज्दाखेरि ढाडहरू दुखिरहेको थियो, अनि त्यहाँदेखि गइनँ म।
जानु भएन त्यहाँदेखि? जान मन लाग्छ नि होइन? साथीहरूले के भन्छन् त स्कुल जाँदा?
तिमी किन स्कुल आएको, तिमी बिरामी छेउ, घरमै बस, हामी फेरि नोटबुक तिमीलाई दिन्छौँ, अनि त्यही नोटबुक सारेर एक्जाम दिनु भन्नुहुन्छ।
पढ्न मन लाग्छ? कति पढ्न मन लाग्छ?
धेरै।
के हुन मन छ पछि?
डाक्टर।
डाक्टर हुन मन छ? डाक्टर भएर दुखीको सेवा गर्न मन छ? ए, अनि अरू के के गर्न मनपर्छ रेशमालाई?
अरू पढ्न मन लाग्छ, नाच्न।
नाच्न मन लाग्छ। अनि अहिले दुखेको छ कि छैन?
अहिले चाहिँ आवाज चाहिँ बदलेको बदलेको जस्तो भइरहेछ।
ए, बोली चाहिँ? ए, यो आफै भित्रैबाट यसरी बदलेर आएको? पहिला यस्तो थिएन?
पहिले अर्कै खालको थियो, यो बिरामी भएदेखि यस्तो गाह्रो गाह्रो हुन थाल्छ।
अर्कै खालको थियो, घ्यार घ्यार हुन थाल्छ। अनि यो पेट चाहिँ फुलिएको कि यस्तै थियो पहिलादेखि नै?
होइन, यो पानी हो।
पानी हो? अलिकति खोइ त हेरौँ थोरै मासेर।
यसरी बनाएर यहाँदेखि डायलिसिस एनी टाइम गराउँछु।
ए, यहीँदेखि डायलिसिस गराउने?
हजुर।
घरमै गराउनुहुन्छ है तपाईँले डायलिसिस?
4-4 घन्टाको फरकमा।
चार चार घन्टामा गराउँदै हुनुहुन्छ?
अघि 5 बजी जोडेर बस्न सक्दैन कि गर्मीले, अनि सकसक लाग्छ भनेर अघि खोलिदिएर चाहिँ अहिले ऊ खेल्न।
ए, भर्खर हिजोदेखि मात्रै अलिक फ्रेस भएको हो नानी?
हिजोदेखि अस्ति शनिबारको दिन विराटनगर लगेको थिएँ, अनि हिजोदेखि चाहिँ हल्का फ्रेस।
विराटनगर लग्दा के भन्नुभयो त?
उयो डक्टरहरू पनि भेट्यो।
डक्टर भेटेनौँ, अनि ब्लड टेस्ट गर्नु थियो, अनि त्यहाँ नभेटेपछि फेरि हिजो दमक गएरै टेस्ट गरायौँ। अनि पहिलाको भन्दा नि ब्लडको रिपोर्ट अलिकति पहिला 130 पोइन्ट थियो भने अहिले 150 पोइन्ट पुगेको छ।
भनेपछि अझै अवस्था झन् गाह्रो हुँदै। नानीको स्वर पनि परिवर्तन भएको हो?
हो, अझै झन् साह्रो बिराम भयो भने त्यत्तिकै स्वर गहिरो फसिन्छ, अनि हल्का निको हुँदा चाहिँ स्वर हल्का बाहिर आउँछ।
ए
अनि ओठहरू मुखहरू पनि सुक्छ।
सुक्छ। अनि अरू के के हुन्छ, कहाँ कहाँ दुख्छ नानी दुख्दाखेरि चाहिँ?
अनि बिहान उठ्दाखेरि यो खुट्टाको यस्तो उयो पैताला यस्तो यस्तो
घरिघरि खुट्टाले टेकिदिँदैन क्या
यो खुट्टामा टेकिँदैन?
दुख्छ, हड्डी पलाइरहेछ अनि टेक्ने हुँदैन। अनि यहाँ
खोइ हेरौँ कहाँ हड्डी पलाएको छ नानी, अलिकति खुट्टालाई फोकस गरिदिनु होला।
हड्डी पलाएको चाहिँ होइन होला, नासाले गर्दा होला कि टेक्दैन क्या बिहान।
यहाँ हेर्नु, यहाँ बेग्लै छ, यहाँ बेग्लै छ, अनि यहाँ पनि यहाँ छैन, फेरि यहाँ छ, यहाँ फेरि छैन।
अनि टोइलेटहरू चाहिँ डढाएरै लानुपर्छ बिहान चाहिँ।
ए यहाँनिर चाहिँ अलिक गाँठो आएको रहेछ नि।
टेक्दैन बिहान उठ्ने बित्तिकै।
अनि यहाँ हात
टेक्दैन? के भएको छ यहाँ हातमा चाहिँ?
यस्तो उठायो भने जुरुरु हुन्छ, फेरि झऱ्यो भने मुनि सिर्र यता माथि दुख्छ।
दुख्छ माथि? ए अहिले चाहिँ दुख्दैन? बिहान उठ्ने बेलामा चाहिँ त्यस्तो हुन्छ?
अहिले चाहिँ दुखेको छैन, हिजो अस्तिको दिन चाहिँ
ए बिहान
कहिले त बिहानदेखि दिउँसोभर पनि खुट्टाले टेक्दैन।
दुखिरहेको थियो।
पहिला चाहिँ?
होइन, आजभोलि, पहिला त्यस्तो थिएन, आजभोलि चाहिँ एक हप्ता जति भयो त्यस्तो हुन थालेको।
ए
उसलाई पनि व्यथाले चेप्नु पनि थाल्यो, त्यसपछि खुट्टाले पनि हल्का टेक्नु चाहिँ बिहान टेक्दैन। हिजो अस्ति एक दिन त बिहानदेखि दिउँसोभर जस्तो टेक्नै भएन, अनि फेरि आफै ठिक्क भयो। अनि फेरि बिहान चाहिँ यसो टेक्छु भन्छ, खुट्टाले नै टेक्दैन। अनि समाएर नै हिँडाउनुपर्छ।
ए खुट्टाले टेक्दैन? टोइलेट सोइलेट लाँदा तपाईँले समाएरै लग्नुहुन्छ है?
समाएरै लानुपर्छ।
ए अनि के भन्यो त डक्टरले? अब जस्तो रिपोर्ट पनि अलिकति मात्रा झन् बढेर आयो होइन, डक्टरले के भन्नुभयो त?
डक्टरले त अब उहाँले त भन्नुहुन्छ अब चाँडै गर्नु, नानीको ब्लडको रिपोर्ट झन् झन् धेरै आएछ, पछि ढिलो हुनसक्छ, कोसिस गरेको छैन, ट्रान्सप्लान्टको सुरु गर्नु भएन भन्नुहुन्छ। अनि अब पैसा पुगेको छैन।
अनि किडनी दिने कोही छ कि छैन जस्तो उहाँलाई
अहिलेसम्म त कसैले नै दिन्छु भन्ने त छैन।
तपाईँहरूको के मिल्छ कि मिल्दैन?
हाम्रो आमा छोरीको चाहिँ मिलेको थियो। अनि अस्ति टिचिङ हस्पिटलमा बस्दाखेरि चाहिँ मेरै मात्रै 6000 6500 तिरेर टिकट काटेको थियौँ। अनि नानीको फिस्टुला बनाउनु जाँदाखेरि नासा खोज्दा चाहिँ डक्टरले भेट्नु भएन। अनि त्यसपछि फेरि डक्टरले भन्नुभयो एकचोटि नानीको किडनीको साइज हेरौँ, अब आमाको डिटेली चेकअप मात्रै गर्दा पनि उसको 1.5 लाख रुपियाँ जान्छ, त्यत्रो खर्च गर्नुभन्दा पहिला नानीको हेरौँ भन्नुभयो। अनि नानीको साइज हेर्दाखेरि चाहिँ आमा मोटो हुनुहुन्छ, अनि अब हाडहड्डी आमाको ठुलो छ, नानीको सानो छ, मिल्दैन होला, अर्कै गर्नुपर्छ होला भन्नुभयो। अनि टेस्ट गराउनु भएन, टिकट मात्रै काट्यौँ त्यत्तिकै 6500को। अनि
भनेपछि तपाईँको र उसको साइजै नमिल्ने भयो नि?
नानीको धेरै सानो छ अरे राख्ने साइज, अनि अलिक पछि जाँदा फेरि अर्कै पाठेघरमा नि अलिकति समस्या आएछ भन्नु।
तपाईँको? ए नानीको अहिले पाठेघरमा पनि प्रब्लमै छ त कि त्यो किडनीले गर्दाखेरि?
होइन, नानीको दबाई खाएर भन्नुहुन्छ डक्टरहरूले।
एन्टिबायोटिक
नानीले पोसाउनु सक्दैन, अब सानो छ, ठुलो मान्छे जस्तो होइन, अब खानाले नै पेल्न सक्दैन, त्यही भएर होला, दबाईले नै होला सायद, अलिकति किडनीमा नि समस्या छ भन्नुभएको छ,
भनेपछि जति सक्दो छिटो त्यो चेन्ज गरेन भनेदेखि, उपचार गराएन भनेदेखि चाहिँ भोलि जे पनि हुनसक्छ भन्ने कुरा हो।
गाह्रो हुन्छ भन्नुभएको छ।
कति जति भयो अहिले कलेक्सन हुन त दुई चार दिन मात्रै हुँदैछ होइन, हामीले इन्टरभ्यू लगेको, त्यो पछाडि केही रकमहरू सहयोग आएको छ कि छैन?
छैन, त्यही अस्ति संस्थाबाट नै आउनुभयो तपाईँहरूसँगै, त्यहाँदेखि अरू ठाउँबाट त छैन।
त्यहाँदेखि आएको छैन। के छ अब कहिलेतिर लाने के सोचमा हुनुहुन्छ? अब हुन त रकम नपुगिकन हिँड्ने कुरा पनि हुँदैन होइन, तपाईँलाई त जति सक्दो चाँडै उपचार गराउनु पाए हुन्थ्यो भन्ने भइराखेको होला। अरू कतै केही गरिराख्नु भएको छ कि छैन?
छैन, अब थोरै पैसा बोकेर गएर पनि भरे त्यही पैसा आधी बिचैमै सकेर फेरि पुरा भएन भने पनि समस्या हुन्छन्। अनि पुरा भएपछि चाहिँ जानु, अब अहिलेसम्म चाहिँ चेकअपै गराइराख्नु भनेको, अब आधी पुधी लिएर गएपछि त उता भरे सकेर फेरि बिचमा पैसा नपुग्दा फर्किनु नै मिलेन। अनि त्यही भएर खोइ अब के गर्नु।
के भन्नुहुन्छ श्रीमान चाहिँ?
श्रीमानले चाहिँ भन्नुहुन्छ अब मेरो शरीर राम्रो भए चाहिँ म दिन्थेँ, मेरो पनि शरीर राम्रो छैन, दिनु मिल्दैन होला भन्नुहुन्छ। उसको पनि बाहिर हेर्दा चाहिँ स्ट्रङ देखिन्छ, तर शरीरमा कहिले नि निको हुन्न, घाउै घाउ निस्किन्छ। जति दबाई चेकअप गरेर ब्लड टेस्ट गरेर दबाईहरू दिनुहुन्छ डक्टरहरूले, एनी टाइम युज गर्नुहुन्छ, तर कहिले पनि सुक्नुहुन्न। आफै यो नङहरू आफै आधी आधी हुँदै जाँदैछ, खै के भएको
उहाँ फेरि काम पनि गरिराख्नु भएको छ होइन?
गरिराख्नुहुन्छ। जति गर्मीमा काम गर्नुहुन्छ उसको घाउ त्यति नै रातो पाक्छ। अनि बेलुका भएपछि दबाई एनी टाइम लाएको लाएकै गर्नुहुन्छ, तर पनि कहिल्यै निको हुँदैन।
उहाँ चाहिँ छोरा तपाईँको?
मेरो छोरा।
बाबु नमस्ते।
नमस्ते।
दिदी बिरामी हुनुहुन्छ थाहा छ?
राजा।
के भएको छ दिदीलाई? के भएको छ? ओके, नानीले स्कुल जान चाहिँ कतिको रहर गर्छ दिदी?
नानीलाई स्कुल जान त धेरै नै रहर गर्नुहुन्छ। अनि बिहान अलिकति फ्रेस भएको बेला चाहिँ मम्मी म स्कुल जान्छु भनेर सबै बुकहरू अनि झोलाहरू उसकै यहाँ बसेकै ओछ्यानमा ल्याउनुहुन्छ अनि पढ्नुहुन्छ। अनि भरे हिँड्नु खोज्दा चाहिँ खुट्टाले नटेक्दा चाहिँ रिसाउनुहुन्छ, मेरो खुट्टाले पनि काम दिँदैन मम्मी, म कसरी पढ्नु जानु, मलाई कसरी चाहिँ म ठुलो बन्नु त मम्मी भन्नुहुन्छ त्यसरी नै। अनि आफै रुनुहुन्छ क्या फेरि, आफू खोइ के मनमा आउँछ त्यस्तै आफै रुनुहुन्छ। अनि त्यसपछि अनि बाबा र म भएर सम्झाउँछौँ, भोलि पर्सि अहिले नै पढ्नु भन्ने पनि छैन, मान्छेहरू बुढी भएर पनि पढ्छन्, भोलि पर्सि तिम्रो त सानो उमेर छ, निको भएर पनि पढ्न मिल्छ भन्छौँ। अनि साथीहरू मलाई टपेर गइसक्यो, म पनि फर्स्ट हुनु मन छ भन्नुहुन्छ, त्यस्तै भन्नुहुन्छ जहिले।
आफ्नो छोरी अब बेडमा बसिराखेको छ, पक्कै पनि त्यस्तो खालको देखाउँदा तपाईँहरूको आमा बुवाको मन त हो होइन, पक्कै पनि त्यो दुखिहाल्छ। भनेपछि उसलाई पढ्न चाहिँ धेरै मन रहेछ होइन?
पढ्न चाहिँ धेरै रहर गर्छ, उसको पढाइ पनि राम्रो थियो। पहिला हाई स्कुलमा 5मा पढाएर बोर्डिङ 5मा लाउँदा नि मजाले पास गर्नुभएको थियो। अनि सरहरू नि छक्क पर्नुहुन्छ, तपाईँको नानी धेरै ट्यालेन्ट छ, फेरि उसको आनी बानी ठुलो मान्छेको जस्तो स्वभावको छ नानी भन्नुहुन्छ सरहरूले, अझै पनि त्यसै भन्नुहुन्छ। नानी एकदम राम्रो, एकदम ज्ञानी मान्छे, कहिले पनि अरू साथीहरूसँग चल्ने ओर्ने कहिले पनि नगर्ने, बेन्चमै बसेर कहिले पनि होमवर्क नछुटाउने त्यस्तो खालको छ तपाईँको नानी भन्नुहुन्छ सरहरूले पनि।
भनेपछि अहिले पनि अलिकति फ्रेस हुँदा चाहिँ म स्कुल जान्छु भन्नुहुन्छ है?
फ्रेस भएपछि चाहिँ होमवर्क गर्नुहुन्छ अनि स्कुल जान्छु भन्नुहुन्छ। साथीहरूले यो यो होमवर्क गर्यो होला भनेर आफै हेर्नुहुन्छ, त्यसपछि होमवर्कहरू छान्दै लेख्नुहुन्छ। अनि त्यसपछि भरे जान्छु भने रेडी हुँदाखेरि कहिले कहिले एक्कासी ढाँड दुखेर आउँछ, अनि त्यसपछि जानु सक्दैन। अनि जानु नसकेपछि चाहिँ आफै रुनुहुन्छ।
अस्ति फेरि सन्डे पनि गएँ भन्दै हुनुहुन्थ्यो।
अस्ति एकचोटि विराटनगर गयौँ आयौँ, अनि त्यसपछि अलिक फ्रेस भएको थियो, अनि स्कुल नगई नछोड्ने भयो। अनि स्कुल 4 गते सुरु लागेकै दिन अनि गयो, गएर दिनभरि त्यो दिन चाहिँ बस्नुभयो। त्यहाँदेखि फेरि भोलिपल्ट साह्रो हुनुभयो, अनि भोलिपल्ट जानै सक्नु भएन। अनि फेरि डक्टरले नै यसो भन्नुभएको थियो, नानी स्कुल जान्छु भन्यो भने स्कुल पठाउनु, अनि घुम्न जान्छु भन्यो भने घुम्न लानु, नानीले भेटमै मात्रै नराख्नु, गाह्रो हुन्छ मनमा त्यस्तै उल्लङ्घाहरू सोच हुन्छ, गाह्रो हुन्छ नानीले, भरसक चाहिँ बाहिरतिरै घुमाउने गर्नु भन्नु।
जस्तो अब तपाईँको अघिल्लो भिडियो हेरेर हाम्रो मिनबहादुर दाई हुनुहुन्छ, उहाँले 10,000 पठाइदिनु भएको छ पैसा उहाँको नानीको उपचारको लागि। हुन त यतिले केही हुँदैन, तर यो एउटा इँटामा इँटा थप्ने हातमालो हो होइन। यसरी नै सबैजनाले सहयोग गरिदियो भने पक्कै नानीको उपचार एक दिन सफल हुन्छ भन्ने हामी आशमा छौँ र हामी कामना पनि गर्छौँ। जसले रकम पठाइदिनु भएको छ उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले मेरो मनदेखि नै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यसरी नै नेपाली दाजुभाइले पहिला नै धेरै नै सहयोग गरिराख्नु भएको छ। मेरो नानीलाई माया र साथ दिएर उनीहरूको दुःखलाई बिर्सिएर उनीहरूको गाँसलाई छुट्याएर अब यसरी धेरै सहयोग गर्नुभएको छ। उहाँहरूले सबैजनालाई जति नै सहयोग गर्नुभएको छ उहाँहरू सबैजनाले धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब धेरैजनाले भिडियो हेरिराख्नु भएको छ, तपाईँहरूलाई यति मात्रै इनफ छैन, पैसा अझै अभाव छ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई जसले हेरिराख्नु भएको छ?
अझै पनि मेरो छोरीको लागि सहयोग गरिदिनुहोस् भन्न चाहन्छु, किनकि मेरो छोरीले बचाउनु नै नेपाली दाजुभाइ दिदीबहिनीको हातमा छ। अब अहिले जुन स्थितिमा पुऱ्याएको छु त्यो नै उनीहरूको माया र सहयोग साथले गर्दा नै मैले यत्तिको बनाएको छु। पहिला त यत्तिको हुन्छ भन्ने नै मैले सोचेको थिइनँ, तर अहिले जुन स्थितिमा ल्याएको छु त्यो नै सबै नेपाली दाजुभाइ दिदीबहिनीले सहयोग गरेर मैले यत्तिको बनाएँ।
अझै साथको आवश्यक छ होइन, अझै अब मेन काम त भएकै छैन।
हजुर छैन, अझै अब आशा छ अझै पनि मेरो छोरीको किडनी ट्रान्सप्लान्ट भइन्जेलसम्म मलाई सहयोग गरिदिनुहोस् र मेरो छोरीले बचाइदिनुहोस् भन्न चाहन्छु।
के भएको हेर्ने मन छ छोरी चाहिँ?
मेरो छोरी जुन पहिला 7 वर्ष पुगेदेखि उसको सोच थियो डक्टर बन्ने, डक्टर बन्ने नै हेर्नु सोच छ।
यिनको बनाएर छोरी डक्टर भएको हेर्ने मन छ है।
हजुर हजुर,
नानुलाई पनि डक्टर हुने इच्छा रहेछ नानी। अब सबैजनाले हेरिराख्नु भएको छ तपाईँलाई, अब अहिलेसम्म धेरैले साथ पनि दिइराख्नु भएको छ। अझै भिडियो हेरिराख्नु हुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई सहयोग गरिदिनु हुन भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ। हामीसँग पैसा छैन, कति नै मान्छेहरूसँग सहयोग माग्नु गाह्रो हुन्छ मम्मी, त्यसो भन्नुहुन्छ।
ए नानीले नि त्यही भन्नुहुन्छ, अब सहयोग नमान्नु छोडिदिनु भनेर भन्नुहुन्छ।
त्यही भएर चाहिँ बोल्नु मान्दैन। पहिला चाहिँ त्यसो भन्नुहुन्न थियो, तर चाहिँ जब अब चेकअपमा जाँदा चाहिँ डक्टरहरूले अब के के भन्नुहुन्छ त्यतिखेर चाहिँ अब जस्तै विपरीतबाट भन्यो भने उहाँले बुझ्नुहुन्छ। त्यही भएर चाहिँ आजकल त्यसो भन्नुहुन्छ, पहिला चाहिँ भन्नुहुन्न थियो, आजभोलि चाहिँ त्यसो भन्नुहुन्छ। मेरो खुट्टाले नि टेक्दैन मम्मी, मेरो आँखा पनि एकपट्टि राम्रो देख्दैन डक्टरले भन्ने सबै सुनेको छु भन्नुहुन्छ। त्यही भएर चाहिँ बोल्नु
सहयोग नमागौँ हामी भन्नुहुन्छ।
मान्नु। सहयोग नमागौँ मम्मी, मेरो प्रेसरले भोलि पर्सि मेरो आँखा नि हान्छ अरे भन्छ डक्टरले भन्नुहुन्छ। डक्टरले त्यसो भन्नुभएको छ, नानीको आँखा एकपट्टि प्रेसरले हल्का हानिसकेको, ढिलो भयो भने आँखा घुमिन्छ भन्नुभएको।
प्रेसर पनि छ नानीलाई?
प्रेसर 180 मुनि 60 छ। अनि प्रेसरको दबाई 2-3 खालको खान्छ र पनि कन्ट्रोल आउँदैन, त्यही भएर धेरै बिरामी हुन्छ।
कहिलेदेखि भएको प्रेसर चाहिँ?
प्रेसर किडनीको समस्या देखेदेखि नै, तर पहिला चाहिँ त्यति धेरै थिएन। जब काठमाडौँ एक महिनापछि फलोअपमा बोलाएको थियो, अनि त्यतिखेर गएपछि चाहिँ त्यसरी नै प्रेसर चाहिँ आएको आइ नै छ। अनि प्रेसर कन्ट्रोल आउँछ भनेर 3 दिन बेड भर्ना गरेर पनि राख्यौँ फलोअपमा जाँदा, तर पनि कन्ट्रोल आएन। त्यसपछि डाक्टरले डिस्चार्ज दिएर घर लानु नानीलाई, उता यता नबसाउनु भन्नुभयो। त्यसपछि त्यही दिन टिकट काटेर घर आयो। अनि फेरि एक हप्तापछि विराटनगर लगेँ। त्यतिखेर डक्टरले भन्नुभयो नानीको एकपट्टि आँखा जति पावर लाएर हेर्दा पनि देखिँदैन, प्रेसरले हान्नु आँटेको छ, पछि ढिलो प्रेसरले नानीको आँखा घुम्छ भन्नुभयो। अनि खुट्टा पनि पछि एकपट्टि नचल्ने हुन्छ भन्नुभयो।
त्यही भएर अब चाहिँ जे भए पनि हुन्छ मम्मी, सहयोग नमागौँ, कति माग्नु सहयोग भन्नुहुन्छ अहिले चाहिँ।
त्यसो भन्नुहुन्छ नानीले। अनि म चाहिँ भन्छु होइन त्यसरी हार मान्नुहुन्न, कति मान्छे डक्टरहरूले फालेको त राम्रो भएको छ, तिमी नै आफै त्यसो गर्यौ भने चाहिँ हुन्न, हुन्छ केही न केही त उपचार गर्दै गर्दा हुन्छ नि, मान्छेहरू मर्छ भनेर छोडेको मान्छे त बाँच्छ नानी भनेर त्यसो भन्छु। तर मेरो आँखा गुम्यो भने म के गर्नु भन्नुहुन्छ। यो एकपट्टि आँखाले चाहिँ नानीको राम्रो देख्दैन।
अहिले पनि?
पहिला त क्लियरै देख्नुहुन्थ्यो, तर अहिले एक महिना जति भयो एकपट्टि आँखाले राम्रो नदेख्ने।
किन रोएको बाबु, नरो,
दिदी निको
दिदी निको हुनुहुन्छ, नरो।
पुग्यो त भयो, त्यत्तिकै रोकु ल भयो। टिभी हेर ल तिमीहरू दुईजना।
नरुने, चाँडै निको हुन्छ तिमीलाई हस्। अनि भोलि पर्सि डक्टर हुने हस्, डक्टर हुने होइन, अनि बिरामीको उपचार गर्ने, तिमीलाई चाँडै मान्छेले सहयोग पठाइदिनुहुन्छ, अनि त्यस पछाडि निको हुन्छ चाँडै हस्।
कान्छी रुनु हुँदैन, आँखा कमजोर हुन्छ त्यत्तिकै नै, नरुने ल। नरुनु। तिमीले आफै भनेको होइन, म कति आँट बरु बनाएर बसेको छु भनेर। नरुनु।
नरु कान्छी, नरुनु न हस्।
तिमी त रुएर भरे साह्रो हुन्छ कान्छी, नरु ल। टाउको दुख्छ क्या कान्छी, रुयो ल। उठ त लु, उठ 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 न। नरु कान्छी, उठ ल। टाउको दुख्छ के एकछिनमा हिजो अस्ति जस्तो उठ त कान्छी।
अरू बेला पनि यसरी रुन्छ दिदी?
एक्लै हुँदाखेरि चाहिँ उसको भाइ स्कुल जान्छ, अनि अब ऊ र म मात्रै हुन्छु, अनि त्यतिखेर रुन्छ, अनि रुएपछि बढी साह्रो हुन्छ, धेरै टाउको दुख्न थाल्छ रुएपछि। पहिला त रुन्न हुन्न थियो, काठमाडौँ बस्दा चाहिँ रुनुहुन्थ्यो, अनि घर आएपछि चाहिँ पहिला चाहिँ कहिल्यै रुन्न हुन्थ्यो, तर डाक्टरले चाहिँ आँखाको छ भनेको।
आदरणीय दर्शकवृन्द, तपाईलाई मैले यो भिडियो देखाइराखेको छु। यो भिडियोमा एउटा आमाको रोदन, एउटा आमाको मन तपाईले देखिराख्नु भएको छ र एउटा सानो बच्चा, 13 वर्षको बच्चा जसलाई सबै कुरा थाहा भइसक्यो, मेरो अब यस्तो यस्तो भइरहेको छ र हामीसँग पैसा पनि छैन भनेर एक किसिमले उसले हिम्मत हारिसकेको अवस्था छ। पक्कै पनि तपाईँ हामीले मिलेर थोरै थोरै सहयोग गऱ्यौँ भनेदेखि उसलाई कुनै पनि बेला चाहिँ उपचार गराएर हामीले एउटा डक्टर हुने उसको इच्छा चाहिँ पुरा गराउन सक्छौँ। कृपया सबैजनाले हामीले हातेमालो गरिदिनु हुनको लागि पनि हृदयदेखि नै म अनुरोध गर्न चाहन्छु। र हाम्रो मिनबहादुर दाई जसले चाहिँ युएसबाट धेरैजनालाई सहयोग गरिराख्नु भएको छ र आज रेश्मा बहिनीको लागि पनि 10,000 पठाइदिनु भएको थियो, हृदयदेखि नै उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँले यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला र तपाईँले सके आर्थिक सहयोग नसके चाहिँ यो भिडियोलाई सेयर गरेर पनि सहयोगी मनसम्म पुर्याउनको लागि सहयोग गर्न सक्नुहुन्छ। Thank you so much.